यो अलिकति तान्ने, अलिकति मात्र तान्ने। यो सपोर्टलाई तपाईँको पछि त्यो छ नि, यो बाहिरी हो, यो पाइँदैन यसो।
गोलो पिलर छ भित्र, गोलो पिलर छ भित्र।
त्यो ढोका
गोलो, यो गोलो पिलर हो। निकाल, सामान निकाल्नु, सामान निकाल्नु। यो भित्रको सामान निकाल। अनि यता
बालेन शाहले जे गरेको छ ठिक गरेको छ। अझ उसले यो गरिब गुरुवाहरू जो असहायहरू छन् नि उनीहरूको प्रतिरक्षा कसरी हुन्छ भन्ने हिसाब किताब हेरेर काम गरेर जानुपर्छ।
अहिले यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि, बाटोहरूको ऊ हेर्दाखेरि अहिले जो विनाशपछि विकास हुने हो। केही कुराहरू अहिले कसैलाई दुःख पऱ्यो होला, गाह्रो भयो होला, अब कसैको टहराहरू भत्किरहेछ नि त, अब गाह्रो परेछ, दुःख परेछ। अहिले यसले चाहिँ मार्गनिर्देशन के दिन्छ भने पछि सहज हुन्छ।
अलि यता जाउँ,
उहाँले यो गर्न खोजेको काम हामीले हेर्दै कस्तो छ भने कुनै पनि प्लानिङ सेटलमेन्ट नगरेर काम गर्नुभएको छैन। योभन्दा पछाडि अब मैले यो गरेपछि योभन्दा पछाडि रिजल्ट यो आउँछ भनेर उहाँले चाहिँ आफू पहिले नै त्यो गरिसक्नु भएको होला। र यसपछिको रिजल्ट भने राम्रो आउँछ, ठिकै छ। उहाँले गरेका कामहरू राम्रो छ, राम्रोलाई राम्रै भन्नुपर्छ, अब नराम्रोलाई नराम्रै भन्नुपर्छ। हामी भनेको कस्तो भने अहिले सामान्य एउटा चाहिँ भनौँ न, सामान्य एउटा बच्चाले पनि राजनीतिको बारेमा तर्क वितर्कहरू थाहा पाउने भइसकेको छ।
तर पनि यो असनको बजार विशेष गरी एकदमै भिडभाड हुने क्षेत्र होइन, अझ विशेष गरी चाडबाड हुँदा अथवा कुनै पनि त्यस्तो खालको सामान्य पर्वहरूमा पनि यहाँ त मान्छे छिर्न सक्ने अवस्था हुँदैन। यो यस्तो घनाघोर बस्तीको ठाउँमा बालेन शाहले यो खालको कदम उठाउनु, यो खालको रिस्क उठाउनुमा त अलिकति उहाँले पनि आफ्नो करियरलाई, आफ्नो चाहिँ भोलि के हुन्छु म, असफल हुन्छु कि भन्ने चिन्ता नलिकन यो काम गर्नुभयो के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अनि यस्तो मैले खास अहिले यहाँको मान्छेहरूले भनौँ न पीडित पक्षहरू हुनुहुन्छ होला कोही, उहाँहरूले पनि अहिले खासै अहिले तुरुन्तै रियाक्सन उहाँको कस्तो छ भने अब हामीलाई दुःख पऱ्यो, गाह्रो भयो भनेर चाहिँ उहाँहरूले आफ्नो आफ्नो ऊ चाहिँ लिनुभयो होला। यसले चाहिँ भोलिको लागि के देखाउँछ भने भोलि उहाँहरूलाई नै फाइदा हुन्छ। यसले यो गर्दाखेरि अब हाम्रो बाटोहरू खुल्ला हुन्छ। अहिले यो बाटो भन्ने हो भने तपाईँ लगभग लगभग 5 मिटर पनि बाटो छैन, यसमा त्यही पनि पसलहरूले गर्दाखेरि सामान्य 2-2.5 मिटर बाटोहरू बाँकी रहन्छ भने काठमाडौँको मेन ठाउँ हो। अब त्यो कारणले गर्दाखेरि भोलिको समयमा यहाँ चाहिँ जो जो पीडितहरू हुनुहुन्छ नि, अहिले आवेशमा आउनु भएको छ नि, उहाँहरूलाई भोलिको समयमा यो बालेनले गरेको काम ठिक रहेछ है भन्ने कुरो भोलि रिजल्ट आउँछ, अनुभूति गराउँछ, त्यो राम्रो छ।
त्यो अनुभूति गराउँछ।
र अर्को कुरा के छ भने अलिकति अहिले समस्या पऱ्यो भने जो फुटपाथमा व्यापार गर्ने व्यापारीहरू छन्, समथिङ काठमाडौँ 1000भन्दा बढी होलान्, तिनीहरूको चाहिँ बालेन शाहजीले के गर्नु कुनै ठाउँमा केही एउटा व्यवस्था गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। भौतारिँदै हिँडिरहेको मान्छेहरू त्यही फुटपाथको व्यापारले गर्दा काठमाडौँमा भनौँ न बच्चा बच्ची पढाइरहेको, अब बसिरहेको, आफ्नो जीविकोपार्जन गरिरहेका छन् नि त। त्यो कारणले त्यस्तो उहाँहरूलाई बरु एउटा चाहिँ सीमित ठाउँहरू एउटा उ गरेर फुटपाथको व्यापार मात्रै हुने ठाउँ हुन्छ नि, त्यस्तो ठाउँलाई एउटा चाहिँ मिलाएर एउटा ठाउँ निर्धारण गरिदियो भने त्यो अझ राम्रो हुन्छ, अझ राम्रो प्लस पोइन्ट आउँछ त्यसमा।
आन्दोलन किन गर्ने? ठिक गरेर पनि त्यहाँ कसैले गलत गरेको छ भने चाहिँ आन्दोलन गर्नुपर्छ। मैले पनि गरौँला, तपाईँले पनि गर्नुहुन्छ होला सायद, तर ठिक कुरा गर्दैछ अनि आन्दोलन गर्ने, बौला कुकुरलाई टोके जस्तो कहाँ त्यो मिल्दै मिल्दैन के। त्यो आफूले गल्ती गर्ने आफैले चाहिँ आन्दोलन गर्नु भनेको त यो सफल हुने आन्दोलन पनि होइन। कोही अलिकति गाह्रो होला, टेन्सन देला, त्यो भिन्नै कुरा हो होइन। सबैतिर जहाँ राम्रो हुन्छ, जहाँ जसले राम्रो गर्न खोज्छ त्यहाँ समस्या चाहिँ हुन्छ, त्यो सबैलाई समस्या हुन्छ। त्यही समस्याको प्रतिफल देशले मुक्ति नपाएको पनि त्यही हो। वास्तवमा आन्तरिक रूपमा मात्रै लोभ गर्ने, देशको लागि सोच्नु पर्यो, टोलको लागि सोच्नु पर्यो, घर परिवारको लागि सोच्नु पर्यो। राम्रो सोचले राम्रै प्रगति गर्छ, त्यसको प्रतिफल राम्रै हुन्छ, त्यसको लाइफ राम्रै हुन्छ के। त्यसो भएर यो गलत नियम भनेको त राजादेखि रजौ त हामी जनतालाई समेत एउटै हुनुपर्छ भने किन नगर्ने? त्यसैको विरोधमा लाग्ने हो भने त यो गलत हो के, ठिक छैन। यो आन्दोलन चाहिँ गलतै हो। को को लागिरहेको छ मलाई थाहा छैन है, मैले हेरेको छैन। म टिभी, युट्युब, यो फेसबुक त्यति साह्रो हेर्दिनँ, आफै व्यस्त हुन्छु, त्यसो भएर यो हेर्दिनँ। तर यो गलत हो के। अब भोलि पर्सि कतिसम्म चाहिँ यसको आन्दोलन यो मेयर साहबलाई समस्या हुन्छ त्यो भन्न सकिने स्थिति छैन। उहाँले रिस्की एकपछि अर्को गरेर रिस्की चाहिँ थपिराख्नु भएको छ, त्यो थप्नै पर्छ के।
यो बालेन शाहको पछिल्लो कामलाई हेरिरहनु भएको छ?
एकदम एकदम हेरिराखेको छु र म एकदमै राम्रो।
कस्तो लाग्छ बालेनजीको काम चाहिँ?
यो तपाईँको राजनीतिक दलहरूको संरक्षणमा बसेका यी तपाईँका झोले कार्यकर्ताहरूदेखि लिएर यी सबै अब गुन्डागर्दी हरेक कुराहरू छन् यहाँ भित्रभित्र। के रहेछ भन्ने कुरा त अस्ति महेश बस्नेतको कुराबाट पनि छर्लङ्गै निस्किसक्यो।
हजुर
र अब हामी जस्तो बालेन्द्रको तपाईँको सपोर्टरलाई हामीलाई अब ट्यापे आवारा भन्ने हो भनेर उसले हामीलाई ब्लेम लगाइरहेको छ। एउटा दाढी पाल्दैमा तपाईँको अलिकति कपाल तपाईँको पाल्दैमा ट्यापे आवारा त हुँदैनन्। र हामी कसरी ट्यापे भयौँ उसले हामीलाई आएर तपाईँको प्रुभ गर्न सक्नु पर्यो। यसरी अरूलाई एउटा तपाईँको निस्वार्थ देश र जनताको लागि एउटा राम्रो काम गर्न अगाडि बढेको मान्छेलाई यसरी तपाईँको ब्लेम लाउन पाइएन र उसलाई पनि कानुनी दायरामा ल्याएर उसले जसरी हामी तपाईँको साइबर क्राइम गरेर यिनीहरूलाई कसरी के गर्नुपर्छ, यिनीहरूलाई जेलमा हाल्छु भनेर जसरी भनेको छ, उसले नै हामी जस्तो तपाईँको स्वस्फूर्त हामी उसको बालेन्द्रलाई न हामीले प्रत्यक्ष रूपमा भेटेका छौँ, एउटा फोटोमा देखिएको हो र त्यो चुनावको बेला यसो तपाईँको आएर ऊ सपोर्ट मात्रै थियो।
हजुर
र जसरी हामीलाई तपाईँको बिना काममा अब हामीलाई ट्यापे आवारा भन्ने गरेको छ, उसलाई पनि एउटा कानुनी दायरामा तपाईँको नागरिक अगुवाईदेखि लिएर तपाईँको यो देशमा साँच्चै नै कानुन छ भने उसलाई चाहिँ एकचोटि कारवाही गर्नुपर्छ।
हजुर। अहिले अवैध टहराहरू बालेनजीले भत्काइरहनु भएको छ होइन, यो कसरी हेर्नु भएको छ यसलाई?
यसलाई एकदमै राम्रोसँग हेरेको छ। जसरी तपाईँको यहाँ केही तपाईँको टोले नेताहरूले, टोले गुन्डाहरूले तपाईँको जसरी एउटा तपाईँको पब्लिकहरूसँग पैसा एकदमै उठाएर तपाईँको बिचरा यो तपाईँको जो यो तपाईँको फुटपाथमा व्यवसाय गर्ने मान्छेसँग उनीहरूले जति कमाएको छन् त्यो बराबर त उनीहरूले उठाइरहेको थियो नि त।
हजुर हजुर हजुर
हो, त्यसरी तपाईँले यसलाई व्यवस्थित गराएर उनीहरूलाई बरु कतै तपाईँको अर्को ठाउँमा कसै अर्को ठाउँमा उनीहरूले गरे भने त उनीहरूले ढुक्क कसैलाई पैसा नउठाइकन त गर्न त पाए नि।
हजुर
तपाईँको यसरी तपाईँको पब्लिकहरूलाई तपाईँको हिँडडुल गर्न अप्ठ्यारो, तपाईँको ट्राफिक जामहरू त यो तपाईँको बिस्तारै त हट्दै त जान्छ नि एकदमै।
हजुर हजुर। यहाँ गरिबहरूलाई मारमा पारे भन्ने कुरा आयो नि त।
होइन नि, गरिबलाई मारमा छैन बिचराहरू यिनीहरू, तपाईँको उनीहरूले अन्त पनि त गर्न सक्छन् नि।
हजुर
तपाईँको कति तपाईँको गाउँ गाउँ हेर्नु भएको छ, कता खेतीपातीहरू तपाईँको कति बाँझा छन्। अब एउटा तपाईँको सामान्य कुरा हामीले तपाईँको यो गोलभेडाकै कुरा गरौँ, आलुकै कुरा गरौँ, जे कुरा पनि अब इन्डियाबाट आयातित छ, तपाईँ त्यसमा पनि कुनै तपाईँको जाँचबुझ छैन।
हजुर
तपाईँको कति कीटनाशक औषधिहरू देखेर विषादीहरू मिसिएको छ, त्यो सोतो फुचा आइरहेको छ। अब कतिपय यहाँ कोही युवाहरू तपाईँको विदेश गइरहेको छ, तिनीहरूले हामीले यहाँ तपाईँको स्वरोजगारको तपाईँको गाउँमा खेतीपाती गर्ने हो भने त यो अवस्था आउँदैन नि त।
हजुर। बालेनजीलाई के भन्नुहुन्छ अन्तिममा?
बालेनजीलाई तपाईँको एकदमै यो तपाईँको कार्य गर्दै जानुहोस्। तपाईँको महानगरपालिकाले जसरी गरिरहेको छ, अरू अरू नगरपालिकाले पनि तपाईँको पछ्याएर त्यही अनुसारले गरून् र तपाईँ पछाडि नहट्नु, तपाईँको पछाडि हामी युवाहरू छौँ।
हस्, धन्यवाद।
को भने जम्मै तपाईँको अब हाम्रो अरू मान्छे यो त्यो के भने अब अहिले भएका दुई चारजना युवा नेता भन्ने नि विदेशले पढाएका हुन्, नेपालीले पढाएको होइन, विदेशमै बसेर विदेशीले पढाएर ल्याएका नेताहरू त सबै त्यस्तै हुन्। अनि देश कसलाई सोध्ने, सबैलाई पैसा चाहिएको छ, जनता चाहिएको होइन। जनता भने कहिले भने चुनाव अगाडि भोज भतेरलाई जनता चाहियो।
भनेपछि बालेन शाह एक्लो हो नि त त्यसो भए जनतालाई, जनताको दुःख।
बालेन शाहलाई काठमाडौँका जनताहरूले जे गरे अहिले ठिक गरेको छ।
अब मङ्सिर 4 गते फेरि यसरी नै डोजर लाउनुपर्छ जुन पुराना नेताहरूमाथि भन्छन्, के होला अब?
त्यो त भोलि भविष्य र समयले बताउने कुरा हो।
कतिको सम्भावना देख्नु,
अब हामी सबै ठाउँ जुत्या होइनौँ, हामी काठमाडौँ बासी हौँ, हामी काठमाडौँका मान्छे हौँ।
आवश्यकता कतिको देख्नु भएको छ यहाँले?
हाम्रो काठमाडौँको मान्छेले सबै कुरा जति यहाँ अन्याय गरेर थिचे पनि सहेरै बस्छ, यसको प्रतिकार गरेका छैन अहिलेसम्म। तर काठमाडौँकै जनताले प्रतिकार गर्नु पऱ्यो भने यी पनि रहँदैनन् फेरि।
अब गर्ने सङ्केत देखियो नि त।
त्यस भएको हुनाले अबको कुरा भोलिको कुरा अब भोलि नै हुन्छ।
त्यसो भए तपाईँले बालेन शाहलाई के सल्लाह सुझाव दिनुहुन्छ?
बालेन शाहले जे गरेको छ ठिक गरेको छ। अझ उसले यो गरिब गुरुवाहरू जो असहायहरू छन् नि उनीहरूको प्रतिरक्षा कसरी हुन्छ भन्ने हिसाब किताब हेरेर काम गरेर जानुपर्छ।
म उता काँडाघारीदेखि।
है?
हजुर।
मेयर साहब कस्तो लाग्छ बालेन शाह?
हजुर, एकदम ठिक।
बालेन शाह कस्तो लाग्छ यहाँ? कसरी ठिक?
अब उहाँले राम्रै गरिरहनु भएको छ, राम्रैको लागि गर्नुभएको होला, मेरो हिसाबमा त एकदम ठिक छ।
हजुर, कहिलेबाट चिन्नुहुन्छ उहाँलाई?
हजुर, मैले उहाँलाई पहिल्यैदेखि बच्चैदेखि हो, उहाँको ऱ्याप सुनेर आइरहेको हो, बच्चैदेखि चिनेको।
उहाँको गीतहरू ब्याटलहरू हेरिरहेको हो है?
हजुर, हेरिरहेको हो बच्चैदेखि। हजुर, उहाँ मान्छे पनि ठिक लाग्छ, ह्यान्डसम एकदम, दारी सारी मद्रासी फिल्मको हिरो जस्तो।
कस्तो लाग्छ त उहाँ?
अनि मान्छे पनि काम पनि खतरा गर्दैमा हुन्छ, गीत पनि खतरा, त्यस्तै सबै राम्रो लाग्छ।
काम पनि खतरा गर्दै हुनुहुन्छ है? के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई के भन्नु, I'm your big fan, like त्यस्तै राम्रो यस्तै काम गर्दै जानुहोस्, राम्रो काम गर्नुहोस्, नराम्रो कामतिर होइन, राम्रोतिर काम, राम्रोतिर जानुहोस् भन्ने चाहिँ।
गर्दै जानु यस्तै काम।
गुड गुड, नमस्ते।
हजुर नमस्ते।
यहाँको शुभ नाम?
कुशल न्यौपाने।
मेयर साहबलाई कसरी चिन्नुहुन्छ? बालेन शाह, बालेन दाई भन्ने मानि होला, अब मेयर साहब भन्नु पर्ला होइन?
पहिल्यैदेखि चिने हो गीतबाटै। हजुर हजुर,
कस्तो लाग्छ उहाँलाई?
राम्रो लाग्छ, राम्रै काम गर्नु भएको छ, अब यसले गर्दा राम्रै काम हुन्छ,
केही सुझाव दिनुहोस् उहाँलाई, के भन्नु?
यस्तै काम गर्दै जानु।
के हो, किनभने उनीहरू थाहै भनेपछि सुतेर खाए पनि तलब आउने, भत्ता आउने, पेन्सन आउने। अनि किन बजारमा गएपछि चाहिँ उनीहरूले रिस बोक्नुपर्छ। मान्छेहरूले के भन्छ भने यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, जिम्मेवारी बोकाउँछन् के, त्यो बोक्नै चाहँदैनन्।
भन्ने बेला लोकसेवा आयोग पास गरेर आएको भनेर लोकलाई सेवा गर्ने हो भने त लोकलाई दुःख दिनेलाई पास गरेर आए जस्तो हुन्छ कि मलाई त। म त्यही भन्न चाहन्छु कि लोक भन्ने बेला लोकसेवा भन्छन्, लोकसेवा होइन लोकलाई दुःख दिनलाई म पास भएर आएको छु भनेर चाहिँ भन्न खोजे जस्तो पास गरेर आए जस्तो लाग्छ के। त्यसो भएर यो लोकसेवा आयोगले चाहिँ पनि यस्तै कामहरू गर्नुपर्छ के। कुनै सानोतिनो एउटा गल्ती गर्ने बित्तिकै कारवाही गर्ने क्षमता सरकारमा छैन। अहिले मेयर साहबले जे गरिरहेछ ठिक गरिरहेछ। मेरो स्कुलको लागि पनि अहिले नम्बर 1 इन्टरनेसनल बनाउने भनेर उहाँले घोषणा गर्नुभएको छ। अब आज पनि म यही कुरा गरेर आएको शिक्षा विभागमा कसरी गर्दैछ के गर्दैछ यो कुरा हाम्रो विभागीय अधिकारीले पनि यो कुरा गर्दै हुँदैछ र कार्यान्वयन हुनलाई केही टाइम लाग्छ, छलफल भइरहेछ भन्ने कुरा अहिले भर्खर म त्यहीँबाट गएर आएको।
भन्दा उहाँले यो जुन अभियान चलाइराख्नु भएको छ त्यो एकदमै ठिक छ।
एकदम ठिक छ के, डराउनु हुँदैनन् के, उहाँ रिस्की चाहिँ हुन्छन्। हाम्रो ऐतिहासिक कालदेखि नै यो जुन पनि देशको राष्ट्रिय घटनाहरू भइरहेछ त्यो एकै स्रोतबाट हुन्छ के, चाहे जङ्गबहादुरको कोट पर्वदेखि होस्, चाहे हत्या दरबार काण्ड होस्, चाहे मदन भण्डारी कार्य होस्, चाहे अरू अरू होस् है, नाम त के लिउँ, सबै एउटै हो। यहाँ हामीलाई तपाईँ र हामी बिचमा फुट ल्याउने, रिस गराउने अथवा चाहिँ मनमुटाव गराउने, हाम्रो इनर्जीलाई क्रस गरिदिने यो एउटा एकदम खराब छ कि यो एकदम देशको लागि त ठुलै नोक्सान हो के यो। त्यो हामी नेपाली जनताले थाहा पाउनुपर्छ। नेपाली जनता सबैले यो कुराहरू थाहा पायो भने मर्न र मार्न तयार हुने, मर्न पनि तयार हुनुपर्छ। त्यसो भयो भने मात्रै केही हुन्छ। बालेनजीले के गरिरहेछ, ऊ निडरका साथ भइरहेछ। ऊ आफू चाहिँ अस्ति चाहिँ फिल्डमा गइरहेको थियो, अहिले म फिल्डमा जानु पर्दैन, हाम्रो आदेश भए पुग्छ भनेर उहाँहरू कर्मचारीहरू आदेश होस् हामी गर्छौँ, हामीले बालेनजी आउनुपर्छ भन्ने छैन, मेयर साहबै अगाडि आउनुपर्छ भने नीति नियम कार्यान्वयन गर्ने हो। त्यसो भएर हामीले आदेश भए पुग्छ भनेर उहाँहरू जुन अडान लिएर गरिराख्नु भएको छ ठिक छ, गर्नुपर्छ। मेरै घरमा पनि भोलि आउँछ भने क्लियर हुनुपर्छ, म पनि छ, मेरो घर पनि अन्डरग्राउन्ड छ, थाहा होस् तर क्लियर हुनुपर्छ।
पार्किङको लागि भनेर पास गर्नुभएको छ कि
होइन, मेरो घर पार्किङको लागि भनेर मेरो एरियामा पार्किङको समस्यै छैन के।
अन्डरग्राउन्ड चाहिँ?
मेरो एरियामा अहिले जुन जुन ठाउँमा पार्किङको घर फोडिरहेछ, पार्क त्यो अन्डरग्राउन्डलाई युज गरिरहेछ, पार्किङ चाहिँ टन्न राख्ने ठाउँ नहुने गरिकन पार्किङ भएको ठाउँमा यो भइरहेको हो जस्तो लाग्छ मलाई है। मेरो एरिया त म खुसीखुमा बस्छु, खुसीखुमा मैले घर बनाउँदाखेरि त्यहाँ चाहिँ 2 फिट खनिसकेपछि पानी आउने ठाउँ, त्यसो भएर यहाँ कसैले पनि अन्डरग्राउन्ड राख्न आँट गर्दैन थियो। मैले आँट गरेरै बनाएको हो, त्यो कोही पार्किङको लागि व्यापारको लागि भनेर त्यो बेला सोचेको थिएन। मैले चाहिँ इज्जतका साथ यो म बनाइछाड्छु, अन्डरग्राउन्ड राखिछाड्छु भनेर मेरो आफ्नै रिस्कमा चाहिँ बनाएको पार्किङ र व्यापारिक भनेर त्यो हिसाबमा चाहिँ छैन। त्यसो भएर मलाई आफूलाई खुसी पनि लाग्छ, रिस्क पनि बोकेकै हो।